हातमा नक्सा लिएर पल्टाए जस्तो हुँदैन भूगोल। सजिला हुँदैनन् सिमानाका रेखाहरू। नदीहरू सिधा बग्दैनन्, पहाडहरू फड्के साँघु जस्ता हुँदैनन्। नेपाल र भारतको पूर्वी सिमानामा डाँडाकाँडा छिचोल्दै बग्छ मेची नदी। मेची नदीको घुमाउरो लहरो पछ्याउँदै सिमानाका मान्छेहरू आउजाउ गर्छन्। इलामको सिमान्त गाउँका मान्छेहरू घोडा खच्चड लिएर सौदा गर्न भारतको नक्सलबारी हाट झर्दा रहेछन्। हाटबाट फर्किरहेका घोडचढीहरूलाई हामीले मेची बगरमा भेट्यौं।
तपाईँ चाहिँ कहाँ गएर आउनु भएको खास?
हामी नक्सल बजार।
नक्सल बजार भने कता पर्यो त अब यहाँबाट?
नक्सल भनेको चाहिँ अब यता यो लुवागढदेखि अगाडि, यता यो सिलगढी अगाडि, हजुर भारततिरको।
भारत? के के ल्याउनु भएको छ त?
यहाँ हामीले अब अलिअलि चामलहरू छ होइन, यसो तेलहरू, यस्तै मसला पिठो सिठो त्यस्तै छ।
पसललाई ल्याउनु भएको?
यो घरको लागि हो सबै।
अनि तपाईँको गाउँ चाहिँ कता छ नि?
यता यो हर्कटे यो रम्बिङ भन्ने ठाउँ 4 घन्टा सम्झौँ न है, त्यति चाहिँ लाग्छ।
धेरै टाढा हो?
अनि लामो लामो गोलाइ छ, अनि अब घोडाहरू हिँड्नु सक्दैन।
बिहान चाहिँ कतिखेर हिँड्नु भएको त तपाईँ?
बिहान म 1:30 घरमा उठेको होइन, म उठेँ 1:30 राति।
राति 1:30मा?
घोडालाई दाना दिनुपर्छ होइन, मकै चेख्ला दिनुपर्छ, यो गद्दीहरू हुन्छ होइन, यो जुडी कस्नु पर्यो, त्यहाँदेखि सब्जीको भारीहरू, अब सब्जीहरू होइन भारी लाउनै पर्यो।
हजुर। सब्जी भन्नाले बजार बेच्न ल्याउने?
हजुर, सागको डुकुहरू त्यस्तै हो यतिखेर बिच।
के ल्याउनु भएको नि? एक दिन बित्ने रहेछ होइन बजार जाने।
निन्द्रा पनि कहाँ पुग्दैन नि तपाईँको, अब घोडामा छिटो जानुपर्छ, छिटो गएर आउनुपर्छ भन्ने हुन्छ हो। तल तलको छ, साथीहरूले छोड्यो भने अब भारी भत्कायो घोडाले के गर्यो भने अप्ठ्यारो हुन्छ एक्लै, त्यही भएर बिहानै हिँडेको।
ए बिहान सबजना सँगै आउनु भएको। बजार चाहिँ सधैँ जाने?
बजार हामी हप्तामा एकचोटि जान्छौँ, शनिबार।
ए आज चाहिँ बजार लाग्ने दिन हो त्यो त।
आज बजार लाग्ने दिन, मङ्गलबार पनि लाग्छ, हामी मङ्गलबार जाँदैनौँ, शनिबार चाहिँ ठुलो बजार, अब सबै कुरो सस्तो, त्यही भएर हामी त्यही बजार जान्छौँ। अब सागसब्जी राम्रो बिक्छ उहाँ। भारतको 500 रुपियाँको सामान बेच्यो भने नेपालमा ल्याउँदा 800 भइहाल्छ, अनि 800ले नेपालमा कति नै आउँदैन।
अनि उहीँ नक्सलसम्मै तपाईँहरू यही घोडामै जाने हो?
हामी जाँदैन, यो लुवागढसम्म मात्रै हो। के हो त्यहाँदेखि गाडी ती आइहाल्छ होइन, अन्त गाडीमा सब्जी हाल्यो, उहाँ लग्यो, बेच्यो, सामान सौदा गर्यो, हिँडिहाल्यो।
अनि कसकोमा छोड्ने घोडा?
घोडा त्यो एउटा ग्रहण छ होइन, त्यो ग्रहणमा प्रायः सबै अब खुल्ला हुन्छ होइन, चौरी चौरी हुन्छ, हामी त्यस्तैमा बाँधिराख्छौँ।
अनि कसरी लिएर जाने ओर्ने हुन्न?
हुँदैन त्यस्तो। अब त्यता सधैँ आएपछि त तपाईँको होइन एउटै घरभित्र जस्तो भइहाल्दो रहेछ नि त सबै। आफ्नो गाउँभन्दा रमाइलो जस्तो हुन्छ। अब इन्डियाको बजार होइन, इन्डियाहरू अलिकति रङ्गी चङ्गी नै हुन्छ नि त, अब पाहाडको कुना काप्चा जस्तो हुँदैन। त्यसले गर्दा अब तपाईँको 2 दिन 3 दिन अब इन्डियातिर गएर बस्यो भने घर आउनु मन लाग्दैन नि, तर आफ्नो परिवार सम्झेर पनि आउनु पऱ्यो नि त है।
हो। अनि तपाईँहरू नेपालतिरको बजार यता काकडभित्तातिर कहिले कहिले जानुहुन्छ नि?
नेपालतिर कहिले कहिले जान्छौँ, बर्खा लागेपछि जान्छौँ, यता खोलाले सक्दैन होइन। अब अहिलेको बच्चा बच्चीले अब कहाँ नक्सल, अब इन्डियाको लुगा पुरा मन पराउँदैन, नेपालकै खोज्छ। त्यति त्यो टाइममा नेपालै जानुपर्छ। अब
बच्चाहरूलाई उताको लुगा मन नपर्ने चाहिँ किन नि?
नेपालको फेसन भएकै खोज्छ नि त। अब उता नफाटेको लुगा पाउँछ, यता फाटेको लुगा अहिलेको फेसन होइन।
कतिजना जानुभएको थियो नि बिहान?
15-16 जना जस्तो गएको थियौँ होला बिहान होइन, अघि पछि अघि पछि हुँदै अनि आउँदैछ उनीहरू चाहिँ पछाडि।
घोडा भएकै साथीहरू आउँदै हुनुहुन्छ।
सबै घोडै छ, 7वटा घोडा छ। प्रायः यहाँ के छ भने अब टाढो टाढो खेती छ, 2-4 मनको लागि अब गाडी ल्याउनु अब खर्च ज्यादा हुन्छ, त्यो भन्छ मान्छेले घोडा पाल्छ।
घोडालाई फुर्सद हुन्न उसो भए।
घोडाको फुर्सद हुँदैन। यो त अब हाम्रो त बाउभन्दा ठुलो हो नि त। गोठचोट चटक्क बनाएर यसलाई अब बिहान बेलुका दाना पानी दिनु पर्यो, घाँस दिनु पर्यो, यो त बाउभन्दा ठुलो भयो नि त।
कपाल सपाल यस्तो बनाएर हिरो बनाइदिनु भएको रहेछ।
तपाईँको नेपालको भन्दा त टप हिरो हो नि यो।
ए हो? कुन चाहिँ हिरो जस्तो छ त?
नेपालको हिरो भन्दा यतिको छैन हिरो।
के नाम हो नि तपाईँको हिरोको चाहिँ?
हिरोको नाम सबैले पुणे भन्छ, यसको अगाडि अलिकति सेतोले गर्दाखेरि नामै पुणे हिरो भयो।
ए ए। अनि तपाईँ चाहिँ के गर्नुहुन्छ काम चाहिँ?
अलैँची खेतीहरू के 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 अहिले यस्तै खाद्रा खुद्रुक छ हो। अब जागिर खाउँ भने होइन, अब धेरै पढेको मान्छे सानोतिनो जागिर खानु अब सरमै हुन्छ।
कति पढ्नु भएको छ नि?
8सम्म पढेको।
ए 8
अनि अब हजुर, अब धेरै पढेको मान्छेलाई जागिर नदिँदो रहेछ नि त, त्यही भएर अहिले यस्तै छ।
पैसा पनि यतातिर नेपाली भन्दा भारु नै चल्छ कि क्या हो?
यहाँ त हामीलाई त प्रायः नेपाली भन्दा भारु बेसी चल्छ।
अनि आज चाहिँ कति तपाईँको कमाइ भयो त?
त्यही 2000-2200 भयो उताको पैसा।
हजुर, खाजा त खानुभयो?
प्रायः हामी बजारमा खाँदैनौँ, यतातिर साथीहरू हुन्छ होइन, सब्जीहरू अब यता पहाडको सब्जीहरू मन पराउँछ, त्यो सब्जी ल्याइदिन्छ, खानासाना बनाउँछ, भाइ खानु भन्छ, बोलाउनु आउँछ गाडीमा, अनि खाइकन आउँछ।
ए साथी भनेको उतै भारतीयहरू नै?
यता यो लुवागढ भन्ने ठाउँमा भारतमै हुन्छ।
ल है त, राम्ररी जानुहोस्। अब राति नै पुग्नुहुन्छ होला नि?
हजुर, साँझ भइहाल्छ,
ए 8 बजीतिर त पुगिएला।
8 बज्दैन, तपाईँको 7 बज्छ।
हो हस्।
हजुर।
2 घण्टा उकालो लागेपछि अम्बिटार गाउँ भेटियो। मन्जु तामाङले स्यालको रक्सीले स्वागत गरिन्। भारतकी छोरी, नेपालकी बुहारी, लेप्चा परिवारमा बिहे गरेर दार्जिलिङबाट आएकी।
यो स्यालको रक्सी हो, यो त औषधिको रूपमा खाइन्छ होइन।
यहाँ बस्नु।
यो अब जङ्गलको औषधि हालेको हुन्छ भन्छ।
अनि बनाउने चाहिँ कसरी हो? स्यालको रक्सी भने के हो खासमा?
बनाउने त यो सेम रक्सी पारेको जस्तै नै हो, तर औषधि हालेको हुन्छ।
स्यालको चाहिँ के चाहियो त?
स्यालको त मासु नै चाहिन्छ, त्यो मसिनो पारेर कुटेर त्यो रक्सीमा हाल्ने।
अनि कहाँ बनाउनुहुन्छ?
हजुर, यो घरमै बनाएको।
ए अनि यो क्षेत्रमा सबैले बनाउनुहुन्छ कि?
यो कसै कसैले बनाउँछ, सबैले बनाउँदैन।
कतिमा बिक्री हुन्छ यति एक गिलास चाहिँ?
यो एक गिलासलाई नेपाली 50 रुपियाँ लिन्छ।
अनि स्याल चाहिँ कहाँबाट ल्याउने? स्यालको मासु चाहिँ कहाँबाट ल्याउने?
जस्तै किनेर ल्याउने हो, कहाँ कहाँबाट बेच्नु ल्याएको हुन्छ त्यो किन्ने। अब जस्तै यो ठाउँमा त पाउँदैन स्याल, अनि टाढो पाउँछ, त्यही भएकोले यो अरू औषधि चाहिँ घरमै पाउँछ। अब यो टिम्बुर भने यतै पाउँछ हो, टिम्बुर नै हालेको हुन्छ।
ए टिम्बु नै हालेको छ यसमा।
अनि त्यहाँदेखि हर्रा बर्रा भन्यो, त्यस्तै अमलाहरू त्यस्तैहरू हालेको हुन्छ।
तपाईँ खानुहुन्छ?
म त खाँदिनँ, म त खाँदिनँ, त्यो चाहिँ तपाईँको विचार हो।
तपाईँ खानुहुन्न? म खाऊँ कि नखाऊँ त त्यसो भए? म अलिकति खान्छु है त। मलाई त त्यो त्यही हर्रो बर्रो भने जस्तो त्यो मसलाको बास्ना मात्रै आयो।
हजुर,
यो के भन्नु त दिदी?
यो पुत्का भने मौरी जस्तै किरा हो, त्यसको औषधि हुन्छ भन्छ है।
हजुर, पुत्का भने चाहिँ के पाल्ने?
पाल्ने घरमा, त्यो त जङ्गलतिरबाट ल्याउने हो, जङ्गलतिर भएको हुन्छ।
कहाँबाट ल्याउने त?
अनि त्यो चाहिँ आफूले खोजेर ल्याउने राख्ने, अनि दाइले जङ्गलबाट ल्याउनु भएको।
ए खोज्न गएरै पुत्का देखाइदिनु न हामीलाई।
हजुर, त्यो मुनि छ। हजुर, यही हो, त्यो पुत्काको टुटी भनेको त्यही हो।
त्यो बाहिरको सेतो देखेको त्यो आफै बनाएको कि तपाईँहरूले हालिदिनु भएको?
हजुर, त्यो सेतो होइन, आफै बनाउँछ त्यो, त्यस्तै हो। अलिअलि झिङ्गा जस्तै देखिन्छ नि, ऊ सानो सानो, त्यही हो भन्छ।
छिर्यो। छिर्यो छिर्यो। अनि त्यस्तोले के पार्छ त?
मैनदेखि लिएर सबै बनाउँछ,
टोक्छ त्यसले माउरीको जस्तै?
टोक्दैन मौरीले जस्तो। त्यही जस्तै कपालभित्र पस्यो भने त्यो कपालहरू चाहिँ चुडाउँछ।
ए कतिमा बिक्री हुन्छ नि?
बत्तलको 20,000ले दिन्छ।
आधी माना जतिको 20,000 रुपियाँ। ए महँगो हुँदो रहेछ त।
पुत्काको मात्रै महँगो हुन्छ,
अनि के गर्ने त्यो पुत्काको मह चाहिँ?
मान्छेले दबाई हुन्छ भन्छ, धेरै खोजी गरेर
मैले त सुनेको थिएन पहिला।
सायद कतिले देखेको पनि छैन। मैले पनि यहीँ आएर देखेको हो।
ए
म त मेरो घर त इन्डिया, म त यहाँ बिहा भएर आएको, डिस्ट्रिक्ट चाहिँ दार्जिलिङै पर्छ हो।
ए हजुर।
यहाँ आएको त 15 साल भयो।
अनि तपाईँ लेप्चा नै हो उता पनि कि?
उता होइन, म तामाङ हो,
अनि यहाँ चाहिँ लेप्चा भन्नुभयो।
यहाँ चाहिँ लेप्चासँग आएको। जस्तै बिहाबारीहरू त्यस्तै घेवा भयो, मरौ भयो होइन, बिहाहरू एउटै किसिमको हुन्छ, अलिअलि मात्रै एउटा दुइटाले मात्रै छुट्टिएको हुन्छ।
ए तामाङहरूको जस्तो जस्तै नै भाषा चाहिँ मिल्दैन।
भाषा छुट्टै हो, तामाङसँग मिल्दैन लेप्चाको प्रायः त। तर यहाँको लेप्चाहरूले लेप्चा नै ल्याउँछ। जस्तै हाम्रो परिवार दाजुभाइले त कोही ल्याएको छैन लेप्चाहरू, सबैले इन्डियैबाट ल्याएको छ।
तपाईँ चाहिँ घर माइती कसरी गर्नुहुन्छ?
सालमा दसैँमा तिहारमा जान्छु।
अनि हिँडेर जाने?
यहाँ लगरसम्म त हिँड्नै पर्छ नि। अब जस्तै यो ओह्रालो अहिले तपाईँहरू आउनुभयो नि, त्यही बाटो ओह्रालो ओह्रालो जाने, अनि बगरे जाने, इन्डिया निक्लिने, इन्डियाबाट चाहिँ गाडी पाउँछ, त्यहाँबाट जाने।
बगरे बगर नै? ए भने नेपालको बाटोभरि चाहिँ सबै हिँड्ने नै भयो
नेपाल त प्रायः हिँड्नुपर्छ नि, कहीँ त छैन अनि त गाडी कुद्ने त नि।
है। अनि तपाईँलाई कता रमाइलो नि?
रमाइलो त अब सम्झ्यो भने त उतै हो नि, के गर्नु, बिहा गरेर आइसकेको छु होइन। 3 वर्षसम्म चाहिँ गाह्रो भयो, 3-4 वर्ष चाहिँ पुरै। अब उता गइसकेपछि यता आउनु मन नलाग्ने, हिँड्नु पर्दैन, यहाँ आएपछि हिँड्नु पर्ने होइन, अनि गाह्रो, कहीँ जानु सकिँदैन होइन। यहाँ माथि सिरान घरको दिदी हो,
एउटै सन्तान।
ए अनि हजुरको माइती चाहिँ कता नि?
फाल्नु छैन सन्तान।
मेरो उता कन्याम।
अनि उता माइतीमा पनि लेप्चा हो कि तपाईँ यहाँ आएपछि लेप्चा?
लेप्चै हो।
बस्ने एकछिन।
बस यहाँ दिदी,
तामाङसँग त मग्नी बिहा गर्छौँ हामी। मेरो बुहारी पनि तामाङ नै, मग्नी नै गरेको हो।
यहाँ आउनुहोस् त।
आउनु आउनु, नमस्ते।
मरु युदित
अब नौलो मान्छेहरू भनेको
हाम्री नेहा लेप्चा, तिम्रो नाम चाहिँ?
सूचना लेप्चा।
सूचना। ओहो, कति राम्रो नाम। के के सूचना दिन्छौ त अब हामीलाई? सूचना, लेप्चा भाषामा तिमीहरूलाई गफ गर्न आउँछ? तिमीहरू आफै?
अलिअलि कुन कुन।
कुन कुन आउँछ भन त?
केरा भनेको कुर्दुङ।
केरा भनेको कुर्दुङ, अनि
अनि कुकुर भनेको कुज्यू।
नमस्ते।
खामरी।
खामरी। बाई बाई।
त्यो चाहिँ थाहा भएन।
जान्छु ल भनेको चाहिँ?
खै थाहा भएन।
राम्रो भने चाहिँ?
राम्रो भन्ने चाहिँ
त्यो नि आउँदैन? तिम्रो नाम के हो नि आउँदैन?
बोजू बाजेबाट त सिकेको त्यो त अलिअलि।
अनि अब हामीलाई कसले सुनाउँछ त लेप्चा भाषा भोलि पर्सि?
अब खै हामीले नै होला।
हो।
रसिलो गाउँ अम्बिटारलाई छोडेर हामी झमक्क साँझमा सुङतुङ पुग्यौं। मेची नदी छेउको अन्तिम गाउँ मेचीपारी भारत। बाटो र बिजुली भर्खर देखेको सुनतुङकी पम्फा तामाङले आधा जीवन यहीँको भिरपाखामा बिताइन्। रेडियो र टेप रेकर्डरमा घन्किने गीतका लहरा समाउँदै पम्फाहरू काठमाडौँ र दार्जिलिङ सहरका कल्पनामा हराउँथे। राति अबेरसम्म पम्फाले गीत सुनाइन्, हामीले साथ दियौं।
फुललाई फुलको डोली बाजालाई अघि लगाई वैशाखैमा आउला एकन माया पैसा जान लाग्यो जाँदैन बच्चा खेर पर्खालीमा आउला।
यस्तै कलाकार बन्नु मन लाग्थ्यो, तर अब के भएर के भएर यस्तो भए। अहिले कति वर्ष पुगेँ म?
तिमी अहिले 57 वर्ष पुग्यो।
50, 55, 56, 57 वर्ष पुग्यो। तर अहिले केही अर्को नयाँ गीत आयो भने पनि म मेरो यहाँ ट्याप्पै टिप्छु म।
हाम्रो उमेरमा अन्तु डाँडा नाम त थाहा छ नि, अन्तु डाँडादेखि सलकपुरदेखि लिएर झापा तपाईँको च्यागासम्म चाहिँ हामीलाई गाउनु र नाच्नुमा कसैले पनि जित्दैन थियो क्या।
एउटा गीत के गीत पो थियो, हरे रात भन्ने।
ए।
हरे रात मेरा निहरू चिसो बतासले उडाइलान्छ, बिहानी पकाएको मिरमिरेले मलाई नै बिम्जाइदिन्छ। कुनै रात सुखले कुनै रात दुःखले केही नजानी चुपचाप मैले हरे रात मेरा निहरू चिसो बतासले उडाइ।
रेडियो सुन्नुहुन्थ्यो कि के गरेर सिक्नु भएको त त्यस्तो राम्रो राम्रो गीत?
होइन, पहिला क्या माइकहरू हुन्थ्यो, माइकमा सुनेको। अहिलेको जस्तो टिभी सिभी पनि पहिला थिएन होइन, केही त थिएन। फनगिराप भन्थ्यो नि क्या त, यत्रो यत्रो चक्का भएको क्या त हुन्थ्यो नि, हो त्यो।
अनि ठुलो स्वरले बजाउँथ्यो, गाउँभरि सुनिने गरी।
आमामा, पहिलाको माइक त कस्तो चड्काउँथ्यो, थाल झार्थ्यो राखेको।
अनि
अहिले त साउन्ड बक्सहरू के केहरू थर्काउँछ है,
खुब गीत गाउन रहर लाग्थ्यो जस्तो छ तपाईँलाई त।
पहिला सुन्ने बित्तिकै टिपिन्थ्यो।
अनि उता चाहिँ भारत पर्यो है?
हजुर, यहाँदेखि त्यो मेची खोलादेखि उता चाहिँ भारत
कस्तो राम्रो बाटो बनाइसकेको छ, पिचै गरेर रहेछ नि।
पिचै गरेको छ ऊ त्यहाँसम्म।
कुन गाउँ हो पारी?
मिरिक पऱ्यो त्यता उँभो, ओ माथि मिरिक,
त्यो टावर टावर भएको मिरिक हो?
अलिक मुनि सौरेनी पर्छ, यो टिङलिङ यता खरबनी।
मिरिक जानु भएको छ?
मिरिक गएको छु।
गाडी कहाँबाट लाग्छ त?
गाडी यहीँबाट हामीले चिनेको छौँ नि उताको गाडीको ड्राइभरहरू, अन्त सबै चिनेको छ। यो मिरिक भयो, सौरेनी भयो, टिङलिङ भयो, नोल पुटुङ भन्छ, च्यागा, रङबन, नक्सल चाहिँ सबै चिनेकै चिनेको, आफ्नै मान्छे मात्रै छ।
चिनेको भयो। ए
अहिले त ठिकै छ, पहिला पहिला त अब दुःख थियो नि। जेठ असार साउन भदौ असोजसम्मलाई अब यता पनि खोला 5-6 महिनालाई चाहिँ
जोगाड गर।
ल्याइराख्नु पऱ्यो, जो गर्नु पऱ्यो, त्यस्तै थियो। अहिले त तर सजिलो भयो। या यो ठाउँमा बाटो कहिले आउला र, बिजुली बत्ती कहिले आउला र भने जस्तो क्या। तर आइपुग्यो अहिले त, अलिअलि दुःख सुख बाटो पनि आइपुग्यो, बत्ती पनि आइपुग्यो।
सूर्योदयको जिल्लामा बिहानै घामको किरणले पाखा पखेरा चुमे। गाउँका कमल तामाङको साथ लागेर हामी मेची किनारतिर लाग्यौं।
मेला भर्न जाउन दाजै मेची बगर, मेला भर्न जाउन दाजै मेची बगर।
पशुपति नगर जङ्गे पिलर।
अहिले यहीँ अब मेची खोला बगिरहेको छ होइन, त्यहाँदेखि उता अब इन्डिया भन्छौँ भने अब हामी यता नेपालमा।
हजुर।
यही सिमाले चाहिँ अब यही खोलाको सिमानाले चाहिँ छुट्याएको छ होइन, वारिपारि अब इन्डिया र नेपाल भन्ने चाहिँ
एकचोटि भारतै पुगेर आउनु पर्यो जस्तो छ।
हुन्छ।
यहाँ आइसकेपछि जाउँ।
अब हामी लगभग अब ठ्याक्कै भारत तर्दैछौँ। माछा त आधा आधा बाँडेर खाने हो नि, यो किन भन्दा सिमाना परेपछि आधा आधा त हुन्छै हुन्छ नि। आधा उनीहरूले इन्डियाकोले खान्छ, आधा हामी खान्छौँ।
अहिले हामी भारतको कुन ठाउँमा छौँ त?
यो दार्जिलिङ भन्छ, यो दार्जिलिङ डिस्ट्रिक्टको अहिले टिङलिङ भन्ने जग्गाको चाहिँ ठ्याक्कै फेदी भनौँ न।
तर तपाईँहरूलाई त यो सीमा जस्तो लाग्दैन होला
हामीलाई त वास्तै हुँदैन, किन भन्दा यही ठाउँमा सानैदेखि हुर्क्यौँ खेल्यौँ यहाँ, अब त्यो भएकोले गर्दाखेरि यो सीमा हो कि होइन जस्तो हुन्छ हामीलाई।
है। त्यहाँ उभिँदा र यहाँ उभिँदाखेरि चाहिँ कस्तो हुन्छ?
त्यहाँ उभिँदा र यहाँ उभिँदामा त अलिकति अन्तर त पर्छ नि। म भारतमा छु अहिले, इन्डियामा तरेको छु है भन्ने त हुन्छ नि, अलिकति त एउटा म आफ्नै ठाउँमा त होइन भन्ने त छ नि।
दुई पाइला यता आएपछि पराई ठाउँ आए जस्तो भयो। यहाँ उभिएर पारी आफ्नो गाउँ हेर्दा चाहिँ
एक किसिमको के भनौँ गर्व हुन्छ नि, अब त्यो ठाउँमा जन्मेको है म त त्यहाँ जन्म लिएको, म त एउटा नेपाली हो नि। यो इन्डियाको बोर्डरमा बसेकोले गर्दाखेरि हामीलाई शुद्ध नेपाली बोल्नु पनि त्यत्रो आउँदैन, भएकै कुरो गर्नुपर्छ। किन भन्दा हामी ठेट नेपाली बोल्नु सक्दैनौँ हामी, किन भन्दा इन्डियाको भाषाले, इन्डियाको भाषा भनेको एकदम ठाडै भाषा हो नि त। हिन्दी, बङ्गला, इङ्ग्लिसहरू बोल्नेले गर्दाखेरि छासमिस गरेर अलिक नेपालीलाई बिगारेर पनि बोलेको हुन्छ। यता बोर्डर साइड भएकोले गर्दाखेरि आफ्नो भाषा तामाङ भाषा भनेको नि हामीलाई आउँदैन, छिटपुट मात्रै हो, अलिअलि भनेको कुराहरू बुझिन्छ, परङरङ बोल्नु आउँदैन।
अब जानु पर्ला है।
हजुर,
ल
इन्डियाबाट चाहिँ अब नेपालतिर लाग्यौँ,
फर्क्यौँ अब आफ्नै देश।
फर्क्यौँ, आफ्नै देश, आफ्नै देश प्यारो छ, त्यही भएकोले गर्दाखेरि आफ्नै देश फर्क्यौँ।
अनि यहाँ चाहिँ 10 गजा भन्ने हुँदैन?
त्यो कुरो थाहा छैन। 10 गजा कुन हो भन्ने चाहिँ अब एउटा अनुमानको आधारमा यति चाहिँ भेट्छ होला भन्ने एउटा हाम्रो हिसाबमा होइन,
तर कतै त्यसो चिनो सिनो लगाएको भन्ने चाहिँ पिल्लर गाडेको
पिलर गाडेको छैन त्यो। मेची पारीलाई अब इन्डिया सम्झिन्छौँ, वारीलाई अब नेपाल भनेर चाहिँ सम्झिन्छौँ।
ए
प्लेन जग्गा भए त सायद यति बेला सीमा कायम भइसक्थ्यो होला होइन, तर अब यो प्लेन जग्गा छैन, हिल साइड भएकोले गर्दा अब यो डाँडा काँडाले छेकिएको छ, अब चट्टैसँगले अब सीमा छुट्टिएको छ। त्यो भएको आधारमा पनि हामीले चाहिँ यसलाई नै सीमा मानिएर बसिएको छ अहिलेसम्म चाहिँ। अलिकति गुनासो त हुन्छ नि, अब प्रशासनहरूले पनि यसो बेला बेलामा आएर यसो रेखदेख गर्दै हेर्दै यहाँ है हाम्रो सिमाना भनेर एउटा देखाइदिए होइन, हामीलाई पनि आनन्द छ नि त। तर पनि अहिलेसम्म त्यत्रो आपत छैन हामीलाई, अब ठिकै छ। अब वारिपारिको सम्बन्ध पनि राम्रै छ, एउटै गाउँ घर एउटै छरछिमेक जस्तो भएर बसेको छौँ। झापा साइडतिर प्लेन साइडतिर जस्तो हामीलाई आपत चाहिँ छैन अहिलेसम्म, राम्रै छ। दुःख दिने अब एसएसबी आएर अब नेपाल पसेर नेपालीहरूलाई नै आफ्नो आफ्नै भूभागमा चुटाइ खानुपर्ने त्यस्तो दग्दी दिने त्यस्तो चाहिँ छैन यहाँ चाहिँ। त्यति यदि सिमाना त्यति लगाइदिनु हो भने त हामी पनि तयारीमा बस्छौँ नि त, किन भन्दा अर्काको दबाबमा त बसिँदैन। इन्डियाबाट आएर चाहिँ ए यता पेल्यो भने यो त हाम्रो सिमाना हो, त्यहाँदेखि उता मात्रै तपाईँहरूको अधिकार छ, त्यहाँभन्दा यता छैन भनेर हामी भन्नु सक्छौँ नि त। आउँछ होला,
पारी त कत्रो रोड बनिसकेछ है,
अलि मासतिरसम्म पिच भएको छ नि।
त्यता हेर्दा यता कस्तो लाग्छ नि।
अब गाउँै नभएको त्यस्तो पाखातिर चाहिँ भनौँ त्यति मजाले बाटो आइरहेछ नि। हामी यत्रो गाउँ बस्ती बसेको छौँ र त यस्तो सुनसान एउटा अन्धकार ओझेलमा परेको छौँ भनेपछि अब हामी अलिक अभाग्य छौँ कि भन्ने सोच आउँछ क्या, सोच विचार चाहिँ त्यस्तो हुन्छ।
तपाईँहरूको धेरै जसो सब चल्ने उतै नै हो है इन्डियातिर है?
हामी हजुर इन्डियापट्टि नै, इन्डियापट्टि हाम्रो धेरै रिलेसन पनि छ
पैसा पनि धेरै जस्तो यतातिर भारू नै चल्ने रहेछ है।
हजुर, भारू नेपाली सराबरै चल्छ भनौँ। मेरो दिदी पनि उता इन्डियापट्टि नै बिहा हुनुभएको छ, मैले पनि इन्डियाबाट बिहा गरेको। यो मिरिक प्रायः नानीहरू पनि मैले उता उतै पढाएँ, अहिले मेरो एउटा छोरी उतै पढाएर अहिलेसम्म उतै छ।
ए यता स्कुल छैन?
हाम्रो पालामा पनि थिएन, पछि बनाएको थियो। अब हामी सबैले नै यो अब हामीले पनि यस्तो कष्ट गऱ्यौँ, अब पिँढीहरूलाई चाहिँ यस्तो कष्ट नहोस् भनेर हामीले अब स्कुल त खोलेको थियौँ, तर अब सानो बस्ती भएकोले गर्दाखेरि जनसङ्ख्या पुगेन, त्यसै कारण स्टुडेन्टहरू यहाँ नहुँदाखेरि चाहिँ अहिले स्थगित भएको छ। 1.5 वर्ष जति स्कुल बन्द भयो
अहिले यो पुरै गाउँमा एउटा पनि स्कुल चाहिँ छैन, प्राइमरी स्कुल पनि छैन, प्राथमिक विद्यालय पनि छैन।
अहिले स्कुल छैन यहाँ। अब अहिले छैन।
धेरै जस्तो अब भारू नै चल्ने भयो, बिहाबारी सम्बन्ध धेरै पनि उतातिर हुने भयो होइन।
हजुर
त्यो भावनात्मक सम्बन्ध भन्छ नि, त्यो चाहिँ कतातिर हुन्छ?
हजुर,
बराबरी नै हुन्छ कि भारू चल्या जस्तै?
आफ्नो ठाउँको त माया हुन्छै हुन्छ। कुना कन्दरामा जन्मे पनि म इन्डियाको सहर बजारमा कुनै टाउनमा गएर बसेँ नि मलाई याद त मेरै ठाउँको आउँछ नि, माया त मेरै ठाउँको छ नि। म चाहिँ के भन्छु भने अब इन्डियामा जति नै डेभलप भएर जति नै राम्रो भएर गयो नि, म दुःख सुख साग सिस्नु खाएर भए नि मेरो आफ्नै भूमिमा रमाउनु चाहिँ चाहन्छु।
घाम चर्किँदै जाँदा मेचीमा माछा मार्न, घुम्न, वनभोज खान आउनेहरूको चहल पहल बढ्यो। आइतबार थियो, भारतको छुट्टी। नेपाली र भारतीय सराबरी साझा पानीमा रमाउँदै थिए।
मेरो नाम चाहिँ सङ्गम तामाङ हो।
घर कहाँ हो तपाईँको?
गाईबारी डिभिजन, ब्लक त हाम्रो मिरिक पर्छ, थाना।
त्यो भने कता पर्यो? तपाईँ भारतको हो?
हजुर,
ए, अनि यहाँ चाहिँ कता आउनुभयो त?
म चाहिँ खासै हाम्रो ससुराली हाम्रो नेपाल हो। मैले नेपालदेखि बिहा गरेको थिएँ, अन्त त्यही कारणले आजको दिनमा चाहिँ हिजै आइपुगेको म।
ए, तपाईँ ससुराली आएको?
हजुर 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 हजुर, नमस्ते तपाईँलाई।
यता तपाईँ नेपालको ज्वाइँ, मेरो पनि ज्वाइँ उसो भए। नमस्ते। कति पार्नुभयो त माछा?
माछा त अब खोइ अब है खेल्दैछौँ, अलिअलि अलिअलि छौँ है, मनोरञ्जनको लागि मात्रै आउनु भएको थियौँ हामी त अब।
आइराख्नुहुन्छ यसरी?
हजुर, कतिजनाले अब साथीभाइ अब जति पनि आफ्नो आफन्तहरू छ उता, जाउँ न तेरो ससुराली, त्यहाँनिर त अब नजिक खोला छ, यसो मनोरञ्जन गरौँ, पिकनिक सिकनिक पनि गरौँ भन्ने कतिजनाहरू हुन्छ। त्यही कारणले गर्दाखेरि अब कतिजना फ्यामिली लिएर पनि आउँछु, कति आज आयौँ हामी, फेरि कति दिनको ग्यापमा आउँछौँ होइन। त्यसै अब सालमा एकपल्ट या 6 महिनामा एकपल्ट यसरी नै आउँछौँ हामी।
अनि नेपालको केटीसँग कसरी भेट भएर बिहा गर्नुभयो त?
मागी पनि होइन, रोजेको पनि होइन, हामी आफ्नो मन पसन्द पसन्द भइगयौँ, त्यही दिन भेट भयो। अनि हाम्रो लभ पनि साह्रै भएन, 2 दिनको भेटमा 6 महिना ग्यापमा अनि आएर मैले लगिहालेँ।
नेपाल र भारत चाहिँ बिहेबारी धेरै चल्छ?
धेरै चल्छ। अनि आजकल चाहिँ अलिकति प्रब्लम छ नेपालको, मतलब अब केटीहरू बिहा गर्नु है उता भारतमा चाहिँ अब अलिकति स्ट्रिक्ट छ अहिले।
ए, किन?
किनभने हाम्रो डकुमेन्ट्सको लागि तपाईँहरूको यो नागरिकता हुन्छ होइन, हाम्रो चाहिँ अब भोट आइडेन्टिटी कार्ड भन्छ, अनि यो आधार कार्ड भन्ने हुन्छ, त्यस्तो बनाउनु चाहिँ अलिक साह्रो पर्छ अहिले।
कस्तो डकुमेन्ट्स? पहिला त्यस्तो थिएन?
त्यस्तो साह्रै थिएन, अहिले चाहिँ अब एकदमै सरकारले चेप्नु थालेको छ कि।
नेपाल भारतको यहाँको मान्छेहरू नि उता मिल्ने त्यस्तो असाध्यै त्यो राम्रो, यो चाहिँ कसरी भएको हो यो ठाउँको चाहिँ?
हो, हामी दार्जिलिङको मान्छे, इन्डियाको, इन्डिया त भन्नुहुन्छ तपाईँले है, हामी इन्डियाको मान्छे त हौँ, तर दार्जिलिङ भन्ने चाहिँ अब एउटै नेपाली है, हाम्रो दार्जिलिङ जति पनि छ सबैजना नेपाली, तपाईँहरू पनि नेपाली, एउटै हाम्रो भाषा शब्द मिल्छ र सबै संस्कार पनि मिल्छ। अनि त्यही कारणले गर्दाखेरि हामी नेपाली दाजुभाइको चाहिँ यो दार्जिलिङभित्रमा चाहिँ ओहोरदोहोर हुन्छ।
आफ्नै लाग्छ।
हजुर, आफ्नै लाग्छ, आफ्नै सबै साथी, आफ्नै बहिनी, आफ्नै दाजु है, यस्तै प्रकारले चल्छ।
तपाईँ के काम गर्नुहुन्छ?
त्यही होटेलतिर पनि जान्छु, कोही बेला लेबर काम पनि गर्छु। मेरो कुनै अब गभर्मेन्ट जब पनि छैन, जारी पनि छैन है, अन्त अब जता हुन्छ त्यतै हो।
जे काम भेट्यो त्यही गर्यो। कति पढ्नु भएको छ नि तपाईँले चाहिँ?
म चाहिँ हुन चाहिँ भएकै कुरो भन्छु, धेर पढेको छुइनँ, 5सम्म पढेँ, त्यहाँदेखि स्कुल पनि छोडेँ। स्कुल छोड्नु पनि अब एउटा मजबुरी समस्या भन्ने कुरो हुन्छ है। म सानो 8 वर्ष हुँदादेखि नै मैले फ्यामिली चलाएर बसेको मान्छे हो। 4-5 जना परिवार थियौँ, त्यसरी नै मैले स्कुल छोडेँ, भाइहरूलाई पढाएँ, त्यही हो, सबै फ्यामिली चलाउँदा चलाउँदै अहिले यतिकै र पनि खुसी छु म चाहिँ।
तपाईँहरू चाहिँ कहाँदेखि आउनुभयो अहिले?
हामी चाहिँ मिरिक सौरेनी भनौँ
आइराख्नुहुन्छ यतातिर तपाईँहरू?
न, सालमा एकखेप चाहिँ हामी आइबस्छौँ फिसिङ सिसिङको लागि। अझ फिसिङ चाहिँ एक्चुअल हुँदैन यहाँनिर, फिक्स त हुँदैन नै, र पनि एक्चुअल हामी चाहिँ अब इन्जोयमेन्टको लागि आइबस्छ, साथीभाइहरूसँग मिलेर आइबस्छौँ हामी। न हामी चाहिँ गाडी लिएर आएको छ त, गाडीकै बाटो छ यहाँनिर, सुविधा छ अलिकति हल्का, यहाँसम्म सुविधा भइसकेको छ अहिलेसम्म। पहिला पहिला त हामीले जस्तो बाई फुट आउँथेँ होइन, हामी टी गार्डनको स्टाफहरू मिलेर साथीभाइहरू चाहिँ आएको नि त।
टी गार्डनको चिया बगानको।
चिया, हजुर चिया भएको, चिया बगानको।
ए, अनि उहाँहरूसँग पहिलेदेखि चिनजान हो?
हजुर, उहाँहरूसँग चाहिँ अब हाम्रो पुरानो एकदम मित्रहरू यता हाम्रो चाहिँ नेपाल बोर्डर, अब जो चाहिँ इन्डिया नेपालको जुन चाहिँ बोर्डर छ उहाँहरू पनि पहिला आउनुहुन्थ्यो, हामी पनि आइबस्थ्यौँ होइन।
हजुर।
त्यसले गर्दा हाम्रो एकदमै पहिलादेखिको चिनाजाना हो। अब यो बोर्डर यहाँदेखि उता इन्डियन हो, इन्डिया हो, यहाँ चाहिँ नेपाल पऱ्यो।
हजुर। अहिले हामी नेपालमा बसेर गफ गरिरहेछौँ।
हजुर, अब यो खोला पारी चाहिँ अब नेपालै पऱ्यो, उता चाहिँ इन्डिया पऱ्यो।
ए, तपाईँहरूले पारी भन्नुभयो, हामी वारी भन्छौँ यसलाई।
हजुर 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 हजुर, तपाईँले उता पारी भन्नुहुन्छ नि, यो चाहिँ अब हाम्रो लागि त फरेनै हो नि, फरेन कन्ट्री आएको नि।
हो हो,
अब हामी यहाँ यता पसेपछि फरेन कन्ट्री आएको नि।
हामी पनि अघि फरेन कन्ट्री पुगेर आएको है दाइ?
हजुर, उता पनि जानुभयो तपाईँहरू?
गयो नि,
हजुर हजुर,
इन्डिया पस्नु भयो तपाईँहरू?
पसेको नि, उता पारी पुल पारी गएर आएको नि।
भिसाहरू होला नि इन्डिया पस्दा आनन्द भयो होला तपाईँहरूलाई पनि है।
होइन, हामीलाई त नेपालमै आनन्द छ।
मेची नदीमा दुवैतर्फको देशको साँध सकिन्छ, तर भाषा, संस्कृति अनि सम्बन्धहरूलाई नदी, पहाड र सिमानाहरूले छेक्न नसक्ने रहेछन्। यो सीमान्त गाउँका रङ्गीन आयामहरूलाई छोडेर हामी अर्को गन्तव्य लाग्यौँ।
तपाईँहरू चाहिँ काठमाडौँदेखि नै आउनुभएको?
काठमाडौँ।
ठिकै छ, तपाईँहरू मेरो एउटा सेल्फी देखाउनु त है।
ए ल ल,